उसले छोडेको खाना दिने क्या। मैले कसम त्यस्तो सोचेको थिइनँ। जाने बित्तिकै गएकै दिन
नरुनु नरुनु, प्लिज प्लिज प्लिज।
राम्रो छ नि हाम्रो देश आयो।
म गएकै दिन त्यसले के गर्यो भने गएकै दिन उनीहरूले खाएर छोडेको मासु हुन्छ नि, त्यो मासु त्यो खै के के हो त्यो थाहै छैन, त्यो दिएको थियो। म त्यो देखेर पुरा रुएँ। मैले त्यो खाइनँ पनि, म भोकै बसेँ अनि खाइनँ।
के तपाईँलाई यता नेपाल पठाउने बेलामा चाहिँ तपाईँलाई अगाडि जानकारी थिएन?
मलाई केही जानकारी भएन। के भन्यो, मेडिकल गराउँछु भन्यो, पेपरहरू ले भन्यो। अनि मैले पेपरहरू सबै लिएर गएँ। अनि गएको त भरे त नेपालको टिकट काटिदिएको रहेछ। गल्ती केही गरेको छैन त्यस्तो, मलाई थाहा छैन। अनि उसले अब मन परेन, उसले काम गरेको मन परेन भने सिधै थुक्ने क्या अनुहारमा आएर।
अनुहारमै थुक्ने?
मलाई चाहिँ पिटेको थिएन, अरू स्टाफहरूलाई चाहिँ यस्तो देख्नुभयो हजुरले, टोकेर पुरा टोकेर यत्रो यत्रो बनाउने,
आमा, स्टाफलाई टोक्ने नै?
टोकिदिएको इन्फेक्सनै भएको हातै।
टोक्ने, इन्फेक्सन, उहाँलाई Infection पुरै बडीमा इन्फेक्सन फैलिसकेको थियो।
ओ my God.
ऊ जब कुवेतको फ्लाइटमा चढाएर आएर उहाँ काठमाडौँ एयरपोर्ट उत्रिनु भयो नि, त्यति बेलासम्म उहाँलाई थाहा थिएन where she is going to go, right? तिमीलाई थाहा थिएन होइन मोमेन्ट?
के थियो त्यो क्षण सम्झिनु त, त्यो मोमेन्ट सम्झिनु।
थाहा छैन कहाँ जाने हो, भोकै आएँ होइन। त्यतिखेर कहाँ जाने के जाने, मैले त बस मैले खुदको सुसाइड गरेको सोचेको थिएँ साँच्ची, किनभने मलाई घर पनि जानु मन थिएन।
No.
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी, अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। म गङ्गा लामा। आज श्रमिक दिवस, श्रमिकको बारेमा कुराकानी गर्नेछौँ। यस्तो श्रमिक जसले नेपालबाट विदेशमा केही सपना देखेर जान्छ, तर उसलाई भनेको भन्दा बिल्कुल डिफ्रेन्ट काममा पनि लगाइन्छ। साथै जुन स्यालेरी तोकेको हुन्छ त्यो स्यालेरी नदिइसकिसकेपछि एक्कासी काम गर्दै गरेको अवस्थामा काम गर्दा गर्दै लगाएको लुगामा नेपाल फर्काइन्छ। त्यो श्रमिकको पीडा, त्यहाँभित्र बोकेका दुःखका कुराहरू आज हामी तपाईँहरू माझमा राख्दैछौँ। त्यसको लागि हामीसँग एकजना पीडित चेली हुनुहुन्छ, कसको गहभरि आँसु छ। उहाँले अहिले एक किसिमले हेर्ने हो भने नेपाल आइसकिसकेपछि जुन उहाँले पे गर्नुभएको रकम थियो त्यो फिर्ता त पाउनु भएको छ, त्यो विषयमा पनि कुराकानी गर्नेछौँ। अहिले हामीसँग हुनुहुन्छ पीडित चेली नजमा तामाङ, जो झापाबाट हुनुहुन्छ र त्यस्तै गरेर आशा फाउन्डेसनको सञ्चालक हुनुहुन्छ आशा लामा। उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
Thank you.
Okay, अलिकति म पीडातिरैबाट जान चाहन्छु। आज श्रमिक दिवसको दिन, श्रम गर्नको लागि विदेश पुगेर नेपालसम्म फर्किँदाको तितो अनुभव आज हामी यस एपिसोडमा समेट्ने कोसिस गर्दैछौँ। तपाईँ 3 महिना अगाडि नेपालबाट कुवेत जानुभयो होइन, पार्लरको लागि?
हजुर हजुर,
के के भयो, कसरी जानुभएको थियो?
कसरी भन्दा अब त्यही आर्थिक समस्याले गर्दाखेरि म जानु बाध्य भएको हो।
हजुर,
No problem.
ठिक छ, आफूलाई कन्ट्रोल गर्नुहोस्।
गएको थिएँ तर भनेको जस्तो केही भएन होइन। घरमा राख्ने, घरको काम पनि लगाउने, कम्पनीको काम, अब सलनको काम त भइहाल्यो, त्यो त गर्नुपर्ने, घरको काम पनि गर्नुपर्ने, राति 2 बजे 1 3 बजे 4 बजीसम्म गर्नुपर्ने। अनि सबै घर, अनि त्यसपछि 8 बजे उठेर फेरि घर सफा गर्नुपर्ने, घरमा फोन गर्नु नदिने, मोबाइल चलाउनु नदिने। मलाई चाहिँ एकछिन रेस्ट गर्न नदिने, एकछिन रेस्ट गरेर बस्दा पनि कराउने। अनि उसको त्यो छ नि उसलाई पुरै मालिस गर्नुपर्ने।
कसलाई चाहिँ?
मेडमलाई
मेडमलाई? तपाईँलाई यहाँबाट पार्लरमा भनेर लगेको?
पार्लरमा लगेको, तर राति पनि यसरी काम लगाएर उसलाई मालिस गर्नुपर्ने, घरको काम सकेर पनि। अनि थोरै पनि एउटा कपाल झरेको छ भने पुरै कराउने, अनि उसको सामान चेन्ज गरेको गरेको गर्नुपर्ने जहिले तहिले त्यसरी। अनि सुत्दा पनि पुरै गाली गर्ने, कराउने, सुत्नु नदिने, ढिलोसम्म सुतो भनेर कराउने क्या। ऊ चाहिँ 10-11 बजीसम्म सुत्ने, हामीलाई चाहिँ छिटै 7 बजी उठिहाल्नु पर्ने। अनि घरमा कल गर्नु नदिने, अनि सिम पनि थिएन, कसरी कल गर्ने, सिम पनि थिएन, वाइफाई पनि अब उसको पो भेट्थ्यो, आफ्नोमा भेट्दैन थियो। अनि please madam I want to call my family भन्दा पनि नदिने हो, खलास खलास भन्ने क्या, नदिँदै नदिने। अनि कति म्यानेज गरेर कति रुएर म बसेँ। अनि यसरी खाना पनि नदिने क्या, रोटी मात्रै दिने, एउटा रोटी दिने, अनि त्यो अनि कालो चिया दिन्थ्यो, त्यही पनि त्यो पनि खायो भनेर कति गाली गर्ने क्या। अनि त्यो पनि खानै छोडिदिएँ मैले, खाइनँ, त्यो पनि खानै छोडिदिएको। अनि 12 बजे, अनि 12 1 2 3 उसलाई मतलबै हुँदैन थियो क्या, भोकै होस् कि जेसुकै होस्। अनि उसले छोडेको खाना दिने क्या। मैले कसम त्यस्तो सोचेको थिइनँ, जाने बित्तिकै गएकै दिन
नरुनु नरुनु, प्लिज प्लिज प्लिज।
राम्रो छ हाम्रो देश आयो।
म गएकै दिन त्यसले के गरौँ भने गएकै दिन उनीहरूले खाएर छोडेको मासु हुन्छ नि, त्यो मासु त्यो खै के के हो त्यो थाहै छैन, त्यो दिएको थियो। म त्यो देखेर पुरा रुएँ, मैले त्यो खाइनँ पनि, म भोकै बसेँ अनि खाइनँ। अनि त्यो म त्यस्तो अरू गोरुको मासुहरू म खाँदिनँ, उनीहरूले त्यस्तो खाँदो रहेछ, अब यस्तो नखाने भन्दा पनि जबरजस्ती खुवाउने क्या। अनि त्यो बाध्यताले मैले खानु पऱ्यो, त्यो पनि म खान्न भन्दा भन्दै पनि। अनि त्यस्तो गर्ने। अनि त्यसको घरको काम त्यस्तो त जहिले भइराख्ने, 1.5 महिनासम्म कन्टिन्यू त्यस्तो भइहाल्यो। अनि कति मैले एजेन्सीलाई भन्दा भन्दा रुम सारिदिनु रुम सारिदिनु, हामी यहाँ जानुभन्दा पहिला नै रुम रेडी छ भनेर यताको एजेन्सीले भनेको थियो मलाई होइन, उता पनि भनेको थियो, भरे रुमै रहेनछ केही पनि, रुम भाडा बस्ने उसले दिने भन्थ्यो, तर लास्टमा उसले बस्नु पनि दिएन, रुमको भाडा उसले दिएन पनि। हामीलाई छुट्टी एक दिन पनि छुट्टी दिएन, यत्रो दिनमा एक दिन पनि छुट्टी दिएन। सबै काम गर्नुपर्ने, एक दिन रेस्ट नदिएको। अनि रामदानमा त झन् 24 घन्टा भइहाल्यो, एक महिना त त्यस्तै काम गर्नुपर्ने। अनि गरेको, अनि अरूले दिएको टिप्स पनि उही राख्ने। अनि घरको काम सकेर अनि सलनमा गएर नि सलनको काम पनि त्यस्तै। अनि सामान सारेको सारेको ठुलो ठुलो यस्तो ऐनाहरू हुन्छ नि ठुल्ठुलो, त्यस्तो पनि बोक्नु लाउने, त्यो सबै बोक्नु पर्ने। अनि त्यो अलिकति मिस्टेक भयो भने उयो क्या पुरै आएर यस्तो हे भन्दा यस्तो औँला ठडाएर कराउने। अनि त्यस्तो त्यस्तो गरेर पुरै डर देखाउने, पुरा लकलक कमाउने क्या, त्यसरी डर देखाउने। अनि अब अर्को कस्टमरसँग म बिजी छु, काम गर्दैछु भने नि बोलाएर अब उसको यहीँ छ मोबाइल, यो दिनुपर्ने मैले होइन। अनि त्यो ब्रसहरू झरेको छ भने टिपेर दिनुपर्ने। अनि थुकेर थुक त्यो हुन्छ नि त्यो टिस्युमा अनि फाल्ने, अनि उठा भन्ने, अनि टोइलेट गर्ने, त्यो टोइलेट गरेको त्यो पनि त्यहीँ फाल्ने, त्यो पनि उठाएर अनि फाल्नुपर्ने डस्टबिनमा।
मतलब टोयलेट गरेको भनेको मतलब?
टोइलेट गरेर यस्तरी कक्का पुछेर फाल्छ नि उनीहरू, त्यो धुँदैन क्या। अनि त्यो टिस्यु फाल्ने, बाहिर फालिदिने, अनि उठाइदिनु पर्ने।
पुसेर बाहिरै फ्याल्ने? त्यो टिपेर राख भन्ने?
हजुर हजुर, त्यस्तो गर्नुपर्ने।
ओ my God.
अनि सामान सारेको सारेकै अलिकति केही सामान उयो भयो भने सेलेरी कट भनिदिने क्या, सेलेरी काटी नै दिने, अनि छुट्टी पनि नदिने। अनि त्यो पनि ओके भने मैले, छुट्टी नदिने भन्दा नि ओके नै काम गर्छु नै भने मैले होइन। अनि त्यो रुमको भाडा दिँदा भन्दा नि ओके नै भने। त्यस्तो गर्दा गर्दै पनि त्यो म्याडमले के खै के खालको मेन्टल हो कि के हो त्यो, अनि लास्टमा अहिले यस्तरी यहाँ पठाइदियो।
जस्तो तपाईँले कति घन्टा मात्रै सुत्न पाउनुहुन्थ्यो त्यहाँ?
त्यहाँ त अब 3 बजेदेखि नै 3 4 5 6 त्यही 3-4 घन्टा सुत्नु पाउँथ्यौँ, 4 घन्टा जति सुत्नु पाउँथ्यौँ।
3-4 घन्टा जति मात्रै।
हजुर,
त्योभन्दा अरू बेला चाहिँ कामै मात्रै हुन्थ्यो? बिहान उठेदेखि कसरी हुन्थ्यो दिनचर्या त्यहाँ?
कामै मात्रै। अब बिहान उठ्ने बित्तिकै उसको घर सफा गर्नुपर्ने, सबै सफा गरेर पोता लाएर सबै साफ गर्नुपर्ने उसको घर। अनि त्यसपछि अब त्यति गरिसकेर उसको सामान सबै रेडी बोक्नुपर्ने। त्यसपछि उसको खानासाना के के हुन्छ सबै बोकेर अनि सलुन जानुपर्ने। ऊ उठ्दाखेरि त्यो घर सबै सफा भइसक्नु पर्थ्यो क्या, भएन भने पुरा चिच्याउने कराउने। अनि अब कहिले कहिले त लुकेर भोक लाग्दा स्टाफहरूले दिन्थ्यो क्या। अनि त्यस्तो खाना पनि टोइलेटमा गएर खानु पर्थ्यो।
किन खानु पनि नदिने तपाईँहरूलाई?
अरूले दिएको पनि खायो भने पुरा रिसाउने क्या, त्यस्तो गर्ने।
खानेकुरा चाहिँ कसले बनाउँथ्यो उसको?
उसको घरमा खाना बनाउने अर्कै फिलिपिनो थियो।
अर्कै थियो।
हजुर, पानी त झन् उसको खाने पानी हुन्छ नि, बोतलको पानी, त्यो पानी त खानै नदिने झन्।
अनि
त्यो हुन्छ नि त्यो त्यहाँको पानी खायो भने हाम्रो किडनी हान्छ अरे क्या। त्यो नर्मल पानी उनीहरूको त्यो धारा भाँडा मोल्ने पानी खायो भने त्यसले हाम्रो किडनी हान्छ अरे, किडनी ड्यामेज हुन्छ अरे। तर पनि हामी चाहिँ त्यही पानी खानुपर्ने, ऊ मात्रै अर्को पिटी वाटर पानी खाने क्या। त्यस्तो गर्ने। अनि हो यस्तो गर्दा गर्दै कति गाली खाएर कति सहेर काम गर्दा गर्दै पनि लास्टमा अहिले आएर ड्रेससँगै नेपाल पठाइदियो। न छैन उयो पनि छैन, सेलरी पनि दिएको छैन, बस्ने खाने अब त्यो भनेको पनि केही भएन, भनेको जस्तो त केही नै भएन यहाँदेखि भनेर गएको जस्तो।
कति स्यालेरी भनेर पठाएको थियो तपाईँलाई?
150 भनेर भनेको थियो।
150 भनेर भनेको थियो कुवेतको होइन?
हजुर,
अनि काम कति घन्टा भनेर भनेको थियो?
काम त 8 घन्टा मात्रै थियो, 8 घन्टा।
8 घन्टा भनेको थियो।
अनि के अरे हप्तामा एक दिन छुट्टी भन्थ्यो, तर त्यो छुट्टी हामीलाई एक दिन पनि मिलेन।
अनि त्यो चाहिँ पार्लरकै मात्रै काम भनेको थियो होला नि त होइन?
पार्लरकै मात्रै काम। अनि काम सबै जे भनेको त्यहाँभित्र जति पनि हुन्छ नि काम सबै गर्थेँ, तर पनि अब हुन्छ नि प्रोफेसनल भएन, प्रोफेसनल भएन भन्थ्यो। तर त्यसको सामान खासमा प्रोफेसनलै केही थिएन त्यसको सामान चाहिँ।
पार्लरको सामान मान्छेहरू चाहिँ आउँथे आउन चाहिँ के के गर्नलाई आउँथे त्यो पार्लरमा मान्छे चाहिँ?
हजुर, मान्छे त टन्नै आउँथ्यो। त्यही हेयर स्टाइल, खालि हेयर स्टाइलमा हो त्यो कपालहरू त्यो ब्लो ड्रायरले नै सबै स्ट्रेट गर्नुपर्छ क्या कपाल, त्यो स्ट्रेट गर्ने, त्यसपछि वेभी गर्ने, रिद्रो गर्ने भन्ने त्यो हुन्छ क्या त्यहीँभित्र। अनि कपालहरू त्यो स्टाइलहरू बनाउने, हेयर स्टाइलहरू, मेनिक्योर पेडिक्योर भयो, अनि यो थ्रेडिङ, अनि त्यस्तै, अनि के भन्छ व्याक्सहरू गर्ने, सिराहरू गर्ने, अनि त्यो हमाम मग्रायो भने नुहाइदिनु पर्ने क्या, अरू नुहाउनेहरू आउँछ नि त, तिनीहरूलाई भित्र नुहाइदिनु पर्ने त्यस्तै।
ए, त्यो गर्दाखेरि पनि तपाईँलाई स्यालेरी दिएन?
अँ, दिएको छैन अहिले 45 दिनको स्यालेरी नै दिएकै छैन।
सुरुको एक महिनाको चाहिँ दियो?
एक महिनाको चाहिँ दियो, त्यति हो।
कति दियो? एक महिना चाहिँ भने जति नै दियो?
हजुर, भने जति नै दियो।
त्यो पछाडि चाहिँ किन नदिएको? तपाईँले काम राम्रो नगरेर कि अथवा के?
नै त्योभन्दा पछाडि झन् मैले धेरै इम्प्रुभ भएको थियो, धेरै धेरै इम्प्रुभ भएको, ल्याङ्ग्वेज पनि इम्प्रुभ भएको थियो, मेरो काम गर्ने तरिकाहरू सबै इम्प्रुभ भएको, तर पनि थाहा छैन किन हो।
के कुराले चाहिँ त्यहाँनिर तपाईँलाई समस्या हुँदो रहेछ, जस्तो बाहिर काम गर्न जाँदा कुनै पनि देशमा काम गर्नु, त्यो कुरा तपाईँलाई यहाँ अवगतै गराएको हुँदैन?
भाषा हो, मेन त भाषा हो होइन। यहाँ मलाई केही गराएन, त्यहाँको कानुन के हो मलाई थाहा थिएन होइन। अब त्यसरी आपत पर्दा कसलाई कल गर्ने, कसलाई कन्ट्याक्ट गर्ने, त्यो केही थाहा थिएन। अन्धाधुन्दामा गइएको थियो, केही थाहा थिएन। अनि अब नम्बरहरू पनि लगेको थिएन, अब उताको नम्बर किन्नुपर्छ भने पनि थाहा थिएन होइन। अनि त्यस्तो भयो, नम्बर बिनै म एक महिना मेरो मोबाइलमा नम्बरै थिएन, सिमै थिएन। अनि मैले सेलरी भन्दा पनि मेरो साथी जब मलाई त्यसले छोड्यो नि त्यो घरबाट 1.5 महिनापछि, अनि मेरो साथीले आएर मलाई सिम दियो, पैसा पनि थिएन मसँग, एक रुपियाँ पनि नदिएको त्यसले पैसा पनि। अनि त्यसरी रुम सिफ्ट भएपछि सुत्नुलाई केही नदिएको, सुत्ने यस्तोहरू हुन्छ नि बेडहरू, त्यो केही नदिएको, बेडसिटहरू पनि केही नदिएको।
अनि केमा सुत्नुभयो त?
त्यो हुन्छ नि मान्छेले पालेको। मैले त्यही ल्याएर सुतेको त्यही माथि।
कार्टुन कार्टुन।
कति दिनसम्म त्यसरी तपाईँले त्यो कार्टुनमाथि सुत्नुभयो?
त्यो त अहिलेसम्म नै कन्टिन्यू थियो मेरो।
कार्टुनमाथि नै हो? उसले केही पनि ओढ्ने ओछ्याउने केही पनि दिँदैन थियो?
कार्टुनमा थियो, एउटा ओढ्ने ब्ल्याङ्केट दिएको थियो, त्यति नै। अहिलेसम्म त्यसैमा सुतेको थिएँ म त्यस्तैमा। अनि अहिले अनि लास्टमा आएर यस्तो गर उसले थाहा छैन किन हो।
के तपाईँलाई यता नेपाल पठाउने बेलामा चाहिँ तपाईँलाई अगाडि जानकारी थिएन?
अँ, मलाई केही जानकारी भएन, के भन्नु, मेडिकल गराउँछु भन्यो, पेपरहरू ले भन्यो। अनि मैले पेपरहरू सबै लिएर गएँ। अनि गएको त भरे त नेपालको टिकट काटिदिएको रहेछ। गल्ती केही गरेको छैन त्यस्तो, मलाई थाहा छैन। मैले त्यसको काम, पर्सनल काम, त्यसको सलुनको काम, त्यसको घरको काम सबै, अनि त्यसले खाने खाना हुन्छ नि, त्यो खाना लिनु जानुपर्ने, ल्याउनु पर्ने, अनि त्यसले खाएर यत्तिकै छोडिदिन्छ नि, त्यो सफा गर्नुपर्ने, अनि सबै क्लिन गरेर अनि फेरि त्यसको गाडीमा लगेर हाल्नुपर्ने। त्यो हुन्छ नि सलुनको काम हो कि त्यो क्लिनर हो कि त्यो हाउसकिपर हो, केही थाहा छैन क्या। त्यो सब अलराउन्ड गर्नुपर्ने, त्यस्तो सबै गरेको।
त्यो गर्दाखेरि पनि लास्टमा तपाईँलाई नेपाल आउँछु भन्ने थाहा थिएन, पठाउँछ भन्ने थाहा थिएन।
सेलरी बिना मलाई कसम मलाई थाहै नेपाल आउँछु भनेर।
कसरी चाहिँ तपाईँ के गर्दै हुनुहुन्थ्यो त? कसरी के भयो त्यो बेला चाहिँ?
त्यो दिन के भएको थियो भने छुट्टी थियो त्यो दिन। अनि त्यो अब त्यो एजेन्सीले चाहिँ के भन्थ्यो भने त्यसले खालि कुरा के के गर्ने, मैले कति हेल्प मागेँ उसलाई होइन, यस्तो यस्तो छ हामीलाई केही गरिदिनु न भन्दा कि त अर्कोमा सारिदिनु यस्तो छ भन्दाखेरि आमा छोरीले चलाउँथ्यो। आमा चाहिँले चाहिँ एजेन्सीलाई अब चाहिँदैन मलाई यो दुईजना, म नेपाल पठाइदिन्छु भनेर भनेको थियो अरे एजेन्सीले। त्यसो भन्यो। अनि अब हामी त कमाउनु गएको, नेपाल फर्किनु त गएको होइन। अनि त्यो उसको आन्टीले चाहिँ एक ठाउँमा सलनमा भ्याकेन्सी छ भनेछ होइन। अनि त्यो म्याडमले चाहिँ बोलाउनु भयो क्या हामीलाई भेट्नलाई। अनि म त जानु पुरा डर लागेको थियो र पनि अब कसरी जाने त्यो, किनभने त्यो हाम्रो म्याडम डेन्जर छ नि त। अनि मलाई जानु पुरा डर लाग्यो र पनि एजेन्सीलाई एकचोटि सोधेर जान्छु भनेर जाने बेलामा पनि मैले ढोका खोल्ने बेलामा पनि एजेन्सीलाई फोन गरेर मात्रै गएको क्या, म जाम कि नजाम भन्दाखेरि त्यसले जा भन। अनि त्यो म्याडमसँग भेट भयो। अनि त्यो म्याडमले उसको अब हाम्रो इन्टरभ्यू लिनुभयो क्या, सबै काम के के जान्दछस् भन्दा अनि सबै जान्दछु गर्छु भने। अनि उसले हाम्रो उयोले मतलब हुन्छ नि गर्ने तरिकाहरू मैले अनि त्यो जेल एक्सटेन्सन गरिदिएँ उसको हातमा। उसले मलाई त्यो म्याडमले मलाई सात्रा भन्यो क्या, सात्रा भनेको भेरी गुड भन। अनि उसले मलाई राख्नु चाहन्छु भन्यो क्या। अनि त्यसो भन्दाखेरि त्यो अब अर्को म्याडमलाई फोन गरेर म तँलाई चाहिँदैन भने म यसलाई लिन्छु भनेर भन्नुभयो क्या। अनि त्यसले त्यो कुरा उता थाहा भन्यो, त्यो अब अर्को म्याडमले त भन्यो नि त तँलाई चाहिँदैन भने म राख्छु भन्दाखेरि अनि त्यही रिसले अनि त्यसपछि पठाइदिएको। थाहै थिएन, पेपरहरू लिएर आइज म मेडिकल गरिदिन्छु, मेडिकलको अपोइन्टमेन्ट लिएको छु भन्थ्यो। अनि अह रहेनछ, त्यो त्यत्तिकै झुट बोलेको रहेछ।
अनि के गर्दै हुनुहुन्थ्यो तपाईँ? जस्तो अब यता नेपाल आउने बेलामा चाहिँ तपाईँ के गर्दै हुनुहुन्थ्यो, कस्तो अवस्थामा हुनुहुन्थ्यो?
म त त्यहाँ गएर अब काम गर्नु बोलायो भनेर म काम गर्नु गएँ होइन, ड्रेसमै गएको थिएँ। अनि त्यसपछि भरे त के भनौँ भने अब उसको अर्को साथीको चाहिँ टिकट काटिदिइसकेको रहेछ पहिला नै। मलाई चाहिँ अब उसले अब मलाई चाहिँ राख्नु खोजेको रहेछ। अनि के शर्तमा भने त्यही अब पहिलाको सेम पहिलाको जुन थियो नि लाइफ मेरो एक महिनासम्म सेम त्यही गर्नुपर्ने। अब 24 घन्टा उहीसँग बस्नुपर्ने, उसको घरको काम सबै गर्नुपर्ने, त्यसपछि सलनको काम सबै गर्नुपर्ने, उसको शरीर अब मसाज गर्नुपर्ने, के के गर्नुपर्ने त्यो गर्नुपर्ने। त्यस्तो हो भने तँलाई राख्छु, नभए म तँलाई पठाइदिन्छु अरे होइन। अनि म त सलनको काम गर्न आएको हो, म त सलनमा मात्रै गर्छु, म बाहिर फाल्टो काम गर्दिनँ भने मैले, म बाहिरै बस्छु, मलाई रुम भाडा दिनुपर्छ मैले भन्दाखेरि भनेर त्यसो मात्रै भनेको थिएँ मैले। त्यसो भने बित्तिकै टिकट काटिदिएछ क्या। अनि केही सामान नदिकन, पैसा पनि नदिकन अनि नेपाल पठाइदिएको।
तपाईँको सामान पनि केही ल्याउनु पाउनु भएन?
केही ल्याएको छुइनँ, मेरो नयाँ नयाँ हजुर एक सरो त्यो ड्रेसै लाएर एक
तपाईँ एक सरो लुगा लगाएको मात्रै ल्याएर आएको?
ड्रेस
सरो लुगामै आएको म, केही मेरो सामान ल्याएको छुइनँ, सबै उहीँ छ, नयाँ नयाँ कपडाहरू होइन। अब हजुर अब त्यो हुन्छ नि हामीलाई चाहिने त्यो पर्सनल चिजहरू, यस्तो निडेड सामानहरू त्यो हुन्छ नि प्याडहरू हो यस्तोहरू मैले दुई वर्षको लागि पुग्ने गरी लगेको थिएँ।
यहाँबाट लगेको पनि? ओहो।
त्यो सबै उहीँ छ, सबै सामानहरू, सबै जुत्ताहरू भयो, त्यो आफूलाई चाहिने सबै सामान लगेको थिएँ, स्याम्पूहरू केही सबै केही ल्याउनु पाएन।
अनि त्यो बेला म निकाल्छु भन्नु भएन तपाईँले?
मलाई थाहै भएन नेपाल पठाउँछु भनेर, थाहै भएन, मेडिकल गर्नु लान्छु भनेर भन्यो क्या।
मेडिकल गर्न लान्छ भने
ए मेडिकल गर्न लान्छु भनेर एकैचोटि एयरपोर्ट ल्याएर लगाइदियो?
एयरपोर्ट ल्यायो, म त छक्कै परेँ। अनि सिमहरू सबै खोज्छु, अनि मोबाइल पनि खोज्छु क्या, मोबाइल पनि उसैले राख्यो क्या। अनि प्लिज दिनु न म्याडम, मेरो बुढा बिरामी छ, मेरो बुढालाई फोन गर्नुपर्छ, दिनु न प्लिज प्लिज भनेर मात्रै दिएको। नेपालको सिमधरि खोसेर राखेको त्यसले। अनि यहाँ आएर अब त्यो पैसा अब मलाई त कति डर लागेको थियो, अब एयरपोर्टमा आउँदा पनि कहाँ जाने के गर्ने केही थाहा थिएन क्या।
कतिजनालाई त्यसरी पठाएको तपाईँहरू?
दुईजना।
दुईजनालाई।
दुईजनालाई।
हजुर
जस्तो अब तपाईँहरू त यहाँबाट त्यत्रो ऋण काटेर होइन, अब 2 वर्षमा केही कमाउला केही गरौँला भनेर आर्थिक अभावले नै गर्दा एउटा सपना बोकेर गएको हुन्छ नि त।
हजुर हजुर।
त्यो बेलामा अपरझट काम गर्दै गरेको बेलामा त्यसरी एयरपोर्टमा ल्याएर छोडिदिँदाखेरि चाहिँ दिमागमा के आयो तपाईँको?
त्यतिखेर मलाई पुरा रुनु मन लागेको थियो होइन। म त्यतिखेर मेरो श्रीमानलाई फोन गर्नु खोजेको थिएँ, फोन गर्दा म उसँग बोल्नु सकिनँ क्या, पुरा रोएँ म। अनि साथीले त किन रुन्छस् यसरी, नरु भन्दै सम्झायो, तर म पुरा रुनु मन लाग्यो मलाई त्यतिखेर, के मन आएको थियो नि, त्यहाँको पुलिस त्यहाँ थियो नि त, त्यो पुलिसलाई इन्फर्म गरौँ कि जस्तो नि लाग्यो क्या। तर फेरि मलाई डर लाग्यो, भरे कुवेती हो के थाहा अब उनीहरू भित्रभित्र के कुरा हुन्छ भनेर। अनि मलाई पुरा डर लाग्यो, म आउँदैछु भनेर नि मैले भन्नु सकिनँ। अनि त्यो एजेन्सीलाई नि मैले भनेँ होइन, जा जा केही हुँदैन जा भनेर भन्यो। त्यो एजेन्सीले पनि केही रोक्नु पनि सकेन, केही गरेन क्या त्यसले। त्यत्रो पैसा तिरेर ऋण 5 रुपियाँ ब्याजले ऋण काटेर गएको।
तपाईँ चाहिँ खास यता घरमा कमाउने मान्छे कोही थिएन?
मेरो बुढा कमाउनु हुन्थ्यो बिरामी भएर,
के बिरामी हुनुभएको छ उहाँ?
त्यो डक्टरले चाहिँ पिएनएस भन्छ, खै के हो खासमा चाहिँ।
त्यो बिरामी भएर त्यो उपचार गराउनको लागि चाहिँ तपाईँ बाहिर जानुभएको थियो?
हजुर हजुर, आर्थिक समस्याले गर्दै गएको म। त्यो उयो पनि पढ्नु पनि पढ्दै थिएँ होइन, अनि तर त्यो पढेर बस्ने टाइमै थिएन क्या मसँग, पैसा थिएन नि त।
के के हुँदो रहेछ जस्तो कतिपय कम्प्लेनहरू चाहिँ आइरहेको हुन्छ, एउटा पार्लर भनेर लगेर अनैतिक काममा पनि त्यहाँनिर लगाइन्छ होइन, लाइक नराम्रो कामहरूमा पनि नेपाली चेलीहरूलाई चाहिँ प्रयोग गरिराखेको छ भन्ने पनि हामीले सुनेका छौँ होइन, कति न्युजमा आइरहेको हुन्छ।
हजुर हजुर,
तपाईँले चाहिँ के कति यो 3 महिनाको बसाइमा तपाईँले के कस्तो त्यहाँनिर देख्नुभयो, के कस्तोसम्म हुँदो रहेछ त्यहाँ?
मलाई चाहिँ त्यस्तो चाहिँ केही मलाई एक्सपिरियन्स भएन त्यसको चाहिँ है। मलाई चाहिँ बस त्यो, अनि उसले अब मन परेन, उसले काम गरेको मन परेन भने सिधै थुक्ने क्या अनुहारमा आएर,
अनुहारमै थुक्ने?
आएर थुक्ने, जुबाला भन्ने, गभिरा तेरो दिमागै छैन भन्ने, त फोहोरी भन्ने। अनि अब एक दिन नुहाएर गएन र मेरो यहाँ थोरै पनि चाया देख्यो भने फेरि नुहाउनु लगाउने, त्यस्तो गर्ने, त्यस्तो खालको थियो। तर त्यस्तो हुन्छ नि त्यो शारीरिक शोषणहरू त्यस्तो चाहिँ भएन। तर त्यसको घरमा बसिराख्दा सायद के हुन्थ्यो त्यो चाहिँ थाहा छैन मलाई, पछिसम्म बस्दा चाहिँ के हुन्थ्यो मलाई थाहा छैन।
पछिसम्म बस्या भए चाहिँ ऊ आफै चाहिँ कस्तो खालको नेचरको मान्छे थियो त्यो म्याडम चाहिँ?
आफै नै ऊ त्यस्तै टाइपको थियो, मतलब हुन्छ नि कस्तो भन्नु त्यसलाई, त्यो हस्बेन्ड हस्बेन्ड भन्थ्यो, तर हस्बेन्ड चाहिँ हो कि होइन मलाई थाहा थिएन क्या। तर त्यो हो यसरी घरमा नबस्ने, अब बस त्यो के को लागि आउँथ्यो, आउनु चाहिँ डेली आउने, अब घरि अर्को घरि कुन कुन आउने हो थाहा नहुने क्या हामीलाई, त्यस्तो थियो। त्यो घरमा बस्नु मलाई पुरै डर लाग्थ्यो क्या, डेन्जर चाहिँ डेन्जरै थियो त्यहाँ बस्नलाई, त्यस्तो थियो।
ए भनेपछि ऊ आफै क्यारेक्टर वाइज चाहिँ ऊ पनि आफूमा चाहिँ सही थिएन भन्न खोजेको त्यस्तो लाग्थ्यो तपाईँलाई?
सायद थिएन होला यहाँ, त्यस्तै लाग्थ्यो।
तर तपाईँहरूलाई चाहिँ त्यो खालको काममा कहिले पनि उसले प्रोत्साहन चाहिँ गरेन?
त्यस्तो काममा हामीलाई गरेन त्यस्तो चाहिँ।
उसको बडीहरू चाहिँ सबै मसाज गर्न लाउँथ्यो?
खुट्टा मसाज गर्नुपर्ने, यहाँदेखि उँधो सबै मसाज गर्नुपर्ने, त्यति हो। अरू त माथि बडीहरू त गर्दैन थियो, खुट्टाहरू
अनि किन त्यो खानेकुराहरू चाहिँ तपाईँलाई नदिनुको कारण, खान नदिनु चाहिँ किन त्यस्तो गरे?
खै त्यो थाहै छैन त्यो चाहिँ किन त्यस्तो गरेको, खानै नदिने क्या खै किन ऊ।
24 घन्टामा 4 घन्टा मात्रै सुत्दा रेस्ट टाइम, अरू डल्लै काम गरे गरेको।
त्यति नै डल्लै काम, रातभरि कति निन्द्रा लाग्थ्यो मलाई त, ढल्छु जस्तै हुन्थ्यो क्या, त्यस्तो हुन्थ्यो। र पनि उसँग हिँड्नुपर्ने, अब ऊ कहाँ कहाँ उसको इन्जोय लाइफमा ऊ हिँड्छ, ऊ हेर्नु के के किन्नु हिँड्छ रातभरि। अब रातभरि नै उसको पछि पछि कुद्नुपर्ने, रातभरि कुद्नुपर्ने होइन। अनि उसको सामान केही अलिकति छिसिकै मिस्टेकले ब्रोकडाउन भयो भने पुरा चिच्याएर कराएर तमासा खडा खडा गर्ने त्यहीँबाट फेरि जहीँ भेट्यो त्यहीँ।
बाटैमै जहाँ भेट्यो त्यहीँ? ओहो।
अनि मान्छेको अगाडि पुरै दादागिरी, त्यो आफूलाई आफूलाई पुरा दादागिरी सम्झिने क्या, त्यस्तो टाइपको हो त्यो।
अनि पिट्नु पनि पिट्थ्यो?
मलाई चाहिँ पिटेको थिएन, अरू स्टाफहरूलाई चाहिँ यस्तो देख्नुभयो हजुरले, टोकेर पुरा टोकेर यत्रो यत्रो बनाउने,
आमा, स्टाफलाई टोक्ने नै?
टोकिदिएको इन्फेक्सनै भएको हातै।
टोक्ने, इन्फेक्सन, उहाँलाई Infection पुरै बडीमा इन्फेक्सन फैलिसकेको थियो, त्यस्तो भएको थियो।
ओ my God.
त्यसको उपचार पनि उसले गरेन बिचरा, उहाँ स्टाफ दिदीले नै आफै गर्नुभयो त्यो उयो उपचार पनि। अनि चप्पल खोलेरै हानिदिने, जुत्ता खोलेरै हानिदिने, त्यस्तो गर्ने। अनि त्यो अब पछाडिबाट कसैले उसलाई मन नपरेको कुरा भने यहाँ जे भेट्छ त्यसले यसरी हानिदिने, त्यस्तो गर्ने क्या। त्यो एकजना दिदी त्यही टोक्ने दिदीकै हो त्यसरी यसरी हान्दा नाकमा पनि पुरै लागेर यस्तो भएको थियो दिदीको।
नेपाली नै?
उहाँ इन्डियन हो उहाँ दिदी।
इन्डियन? आमै बिचरा।
हजुर, उहाँ दिदीहरू नि कति पीडितमा हुनुहुन्छ, कति निक्लिन चाहनुहुन्छ त्यहाँबाट।
कतिजना छन् त्यो भित्र त्यसरी बसिरहेको अहिले?
त्यहाँनिर दुईजना फिलिपिन्स, दुईजना श्रीलङ्का, एकजना उहाँ दिदी इन्डियन हुनुहुन्छ।
नेपाली चाहिँ छैन? नेपाली तपाईँ एक्लै हुनुहुन्थ्यो?
नेपाली हामी दुईजना थियौँ।
ए दुवैजना फर्किनु।
हजुर, अनि उसलाई नेपाली मन पर्दैन अरे, नेपाल मन पर्दैन अरे, त्यस्तो भनेको त्यसले कस्टमरको अगाडि त्यसो भनेको, नेपाल मन पर्दैन उसलाई, नेपाल मन पर्दैन त किन लानु उसले, त्यस्तो भने।
के थियो त्यो उसको त्यो सोलुन, त्यो कम्पनीको नाम के थियो?
Salon black rose.
Black rose थियो?
यस, त्यो कहाँ छ भने मबुलामा छ, कुवेतको महबुला भन्ने ठाउँमा छ।
कहाँनिर छ त्यो?
त्यो the A tower, tight tower छ, the tight tower ए छ त्यो बिल्डिङ।
ए, त्यहाँनिर चाहिँ तपाईँले काम गर्नुहुन्थ्यो।
हजुर।
अझै पनि त्यो भित्र भएको अरू कामदारहरू पनि निस्किन चाहन्छन् त्यहाँबाट?
कति निस्कन चाहन्छ, उनीहरूले पनि भन्छ कि यसको विरुद्ध कसले बोल्छ, यसलाई कसले, यसको कम्पनी कसले बन्द गरिदिन्छ भन्दै भगवान्सँग कति प्रार्थना गर्छ तिनीहरूले पनि। कति किन निस्किँदैन खै त्यो मलाई थाहा छैन।
अनि तर फेरि किन निस्किन नपाएको कारण चाहिँ कस्तो, उनीहरू घर जान्छु भनेर भन्दैन रहेछ?
उनीहरू भन्दैन उनीहरू त्यस्तो। उनीहरूको सेलरी त हाई हाई छ नि त, 400 500 छ उताकै होइन,
ए।
ए
हाम्रो मात्रै लो प्राइस हो। त्यसमा पनि छुट्टी दिन्न भन्नु ओके भने होइन, अब तँलाई बस्ने भाडा दिन्न भन्दा ओके नै ल, त्यसमै कम्प्रोमाइज गरेर बसेको होइन, र पनि लास्टमा आएर यस्तो गर्यो। त्यो खै कस्तो खालको।
त्यो म्याडमको नाम चाहिँ के हो थाहा छ?
आसमा हो।
आसमा के?
आसमा अरू खै के हो थाहा छैन।
उनीहरूको टाइटल अर्कै हुन्छ पछाडि होइन?
आसमा, छोरीको नाम आसमा, आमाको नाम फातिया, फातिया आमाको नाम।
दुईजना आमा छोरी थिए।
यहाँ आमा छोरी थियो।
ओके ओके। अब अलिकति म आशा म्यामबाट अलिकति बुझ्न चाहन्छु। जस्तो तपाईँले श्रमिकहरूको विषयमा धेरै पहिलादेखि नै आवाज उठाउँदै आउनुभएको छ र धेरैलाई तपाईँले सकेको सहयोग पनि गर्दै आउनु भएको छ। आज श्रमिक दिवसको दिनमा श्रमिककै पीडाको बारेमा कुराकानी गर्दैछौँ। विशेष गरेर वैदेशिक रोजगारीको क्रममा जाँदाखेरि के कस्ता दुःखहरू भोग्नुपर्छ अनि के कस्ता नलेजहरू नहुँदा आफूलाई दुःख हुँदो रहेछ भन्ने कुरा हामीहरूले खोतल्ने कोसिस गरिरहेको छौँ। जुन समस्या उहाँले भन्नुभएको छ यो त एउटा प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ उहाँ। हजारौँको सङ्ख्यामा यसरी नेपाली चेलीहरू कति रोएर बसिरह होलान्, कति फर्केर आफ्नो पीडा लुकाएर बसिरहेका छन् होइन? यो किन यस्तो भइरहेको छ? यसमा कमजोरी कसको?
सबभन्दा ठुलो कमजोरी त सरकारको हो है। वैदेशिक रोजगारमा जाने चेलीबेटीहरू हिजोसम्म त इन्डियाको बाटो जान्थ्यो र अहिले त्यो त कन्ट्रोल भएर अहिले नेपालबाट जान्छ। तर नेपालबाट जाँदा पनि एउटा त लिगल प्रक्रियाबाट जान्छ होइन, वैदेशिक रोजगारमा श्रम स्वीकृति लिएर त्यहाँनिर त्यस्तो प्रब्लम हुँदैन। भोलि यदि भयो भने पनि उनीहरू आउने बाटो पनि खोलेको हुन्छ। तर यो उहाँहरू जस्तो जुन पार्लरमा भने यो उहाँ पनि म्यान पावरबाटै गएको र त्यो म्यान पावरको नामहरू म भन्दिनँ, म्यान पावरबाटै जानुभएको हो र श्रम स्वीकृति गरेरै जानुभएको भन्छ। I don't know how far it is true because मैले चेक गरेको छैन। I took it for granted श्रम स्वीकृति गरेर जानुभएको छ है। तर श्रम स्वीकृति गरेर गएको उहाँले as per the labour law उहाँले भनेको काम, भनेको तलब, भनेको स्यालेरी त्यो एउटा कामदारको हक हो, उसले त्यो अनुसारले पाउनुपर्छ किनभने उहाँले त्यो अफर लेटरमा साइन गरेको हुन्छ। तर उहाँहरूको केसमा चाहिँ त्यो स्यालेरी पनि पाएन र काम त पायो पार्लरमा, तर उहाँलाई त्यो सलुनको लेडीले घरमा लगेर फेरि उसलाई घरको कामहरू पनि लगाउँथ्यो। सो यो त टोटली कन्ट्र्याक्टको विपरीत भयो नि। So this is called exploitation भन्छ यसलाई चाहिँ। जस्ट because उहाँहरू आज मजबुर छ भनेर त उहाँले गरेको नि, नभए उहाँको डिसिसन पावर र चोइस भएको त ऊ जाँदै जाँदैन नि घरमा। म त कम्पनीमा आएको, मलाई कम्पनीमा एकोमोडेसन देऊ भन्नु सक्थ्यो, तर उहाँहरूले गर्छ त्यो पनि सह्यो। किन उहाँले भनिसक्नु भएको छ उहाँको श्रीमान बिरामी हुनाले उहाँले त्यो घर सपोर्ट गर्नुपर्छ भनेर उहाँ विदेश जानुभएको, त्यो कारणले पनि उहाँले सहेको। ओके, त्यत्रो सहँदा सहँदा पनि उहाँलाई अचानक त्यहाँबाट पठाइदिनु भयो, त्यो पनि विदाउट स्यालेरी होइन। र उहाँको कुनै पनि सामानहरू ल्याएन, त्यो पनि झुटा बोलेर उहाँले भनिसक्नुभयो उहाँलाई त मेडिकल गर्नु लान्छु भनेर सट्टै लग्यो। यो कारण पनि उहाँले भन्नुभयो कि उहाँकोमा काम नभएर उहाँले अर्को कहाँ जान्छु भन्दा उहाँले त्यो लेडीलाई पर्मिसन पनि लिएको छ, म्याडम म जाउँ भन्दा जा जा भनेछ। भन्नु कारणले उहाँले त कुनै चिटिङ गरेन नि। कोही बेला मान्छेले भन्ला पनि होइन उसले कन्ट्र्याक्ट अनुसारले why did you go contract break गरेर भने त्यो पनि छैन उसको। फर्स्ट अफ अल उसको कन्ट्र्याक्ट पनि मिलेको थिएन, तर अर्को ठाउँमा जान्छु भन्दा पनि उहाँले त्यो म्याडमलाई पर्मिसन मागेर जा भने। तर सन्की जस्तो उहाँले भन्नुभयो that lady उसको temperament she had a problem हो होइन, एक कस्तो खालको मान्छेले यस डन सम्झिने, very unpredictable nature, moody nature.
आफैलाई डन सम्झिने भन्नुभयो उहाँले।
अन्त उहाँलाई तुरन्तै पठाइदियो। उहाँको मोबाइल पनि खोसेको थियो अरे भन्नुभयो होइन। तर उहाँको एउटा सक्सेस स्टोरी म किन आज मिडियामा she has to speak भन्ने कारण के हो भने ऊ जब कुवेतको फ्लाइटमा चढाएर आएर उहाँ काठमाडौँ एयरपोर्ट उत्रिनु भयो नि, त्यति बेलासम्म उहाँलाई थाहा थिएन where she is going to go, right? तिमीलाई थाहा थिएन होइन मोमेन्ट?
के थियो त्यो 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 क्षण सम्झिनु त, त्यो मोमेन्ट सम्झिनु।
थाहा छैन कहाँ जाने हो।
तपाईँ नेपाल जाँदैछु भन्ने चाहिँ थाहा भयो प्लेन चढेपछि। कति घन्टाको यात्रा गर्नुभयो तपाईँले?
5 घन्टा
5 घन्टा। 5 घन्टासम्म सायद भोकै पनि आउनुभयो होला होइन?
भोकै आएँ होइन। त्यतिखेर कहाँ जाने के जाने, मैले त बस मैले खुदको सुसाइड गरेको सोचेको थिएँ साँच्ची, किनभने मलाई घर पनि जानु मन थिएन,
ऊ नो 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 नो, हामी त तिमी पनि हामी छौँ नि।
माइत पनि जानु मन थिएन, किनभने आर्थिक समस्या सबैतिर छ। मैले के सोचेर गएको थिएँ, के भयो, म त्यो 5 घन्टामा यति टेन्सनमा थिएँ, म एकचोटि पनि सुतिनँ, के गरेन, बस म सोच्दै थिएँ कि के गरौँ के गरौँ, बस मलाई त्यही मात्रै सोच आएको थियो त्यतिखेर। मैले बस सुसाइड गर्ने सोचेको थिएँ त्यतिखेर, अरू मलाई केही थिएन। कति टेन्सन भएको थियो, किनभने त्यत्रो ऋण पनि तिर्नु छ, घरमा श्रीमान पनि बिरामी हुनुहुन्छ, सानो नानी छ,
कति वर्षको बच्चा छोडेर जानुभएको थियो तपाईँ?
8 वर्षको छ नानी।
8 वर्षको बच्चा छोडेर जानुभएको थियो होइन?
हजुर
अनि तपाईँ जब नेपालको एयरपोर्टमा ल्यान्ड हुनुभयो नि,
त्यो
हजुर।
त्यो पछाडि के भयो?
त्यस पछाडि अब सबै चेकिङ हुँदै थियो। एकजना सिस्टर त्यहाँ ठिक्क उभिराख्नु भएको रहेछ, उहाँको नाम चाहिँ कल्पना हो, कल्पना के हो थाहा भएन, कल्पना उहाँ हो। अनि उहाँले सोध्नुभयो तिमी कहाँ जाने, तिम्रो मान्छे छ कि छैन भन्नुभयो। उहाँले मेरो छैन थाहा, कहाँ जाने मलाई थाहा छैन भने होइन। तिम्रो मान्छे छ कि छैन भने छैन भने। अनि हिँड लु हामीसँग, हामी यस्तै दुःख पाएको चेलीबेटीलाई हामी साथ अनि पैसाहरू कसरी लिने के गर्ने त्यो सबै प्रक्रिया भएर उनीहरूले पैसा दिने हुनुभएको छ।
अहिले तपाईँले पैसा पाउने हुनुभयो।
हजुर, अहिले पुरै पैसा पाउने भए, त्यसको लागि उहाँलाई आशा म्याडमलाई धेरै धेरै धन्यवाद, अमृत
ओके।
Most welcome.
सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तो त्यहाँ एयरपोर्टसम्म झरुन्जेलसम्म तपाईँ कहाँ जाने के गर्ने केही टुङ्गो थिएन,
मलाई केही टुङ्गो थिएन, म कहाँ जाऊँ के गरौँ त्यही मात्रै दिमागमा आएको थियो क्या मलाई।
के चाहिँ दिमागमा थियो?
त्यही अब
Suicide.
Suicide गर्ने भन्ने मात्रै।
के गरौँ यहाँ
जस्तो अब त्यति बेला इफ अमृतसरको मान्छे कोही नभएको भए त्यहाँ तपाईँ के गर्नुहुन्थ्यो?
के गर्छ?
थाहा छैन, के गर्ने त्यतिखेर थाहै छैन के गर्ने
कहाँ जानुहुन्थ्यो केही थाहा छैन।
थाहा छैन।
तपाईँलाई घर जानु मन थिएन।
मलाई कहीँ आफ्नो मान्छे घर कहीँ जानु मन थिएन मलाई त्यतिखेर।
कति दिन भयो तपाईँ अहिले बाहिरबाट आएको?
अहिले 28 तारिक आएको, 4-5 दिन, 3-4 दिन
3 दिन 4 दिन
3 दिन, 3-4 दिन भयो।
भयो, 3 दिन भयो।
3-4 दिनमा तपाईँले त्यो मेन पावरमा गएर पैसा पनि अहिले
हजुर हजुर हजुर
चेक दिइसक्यो,
लिनुभयो?
हजुर, चेक दिइसकेको छ, त्यो बकाइदा त्यो काँचो पेपरमा लेखेर दिनुभएको छ, चेकहरू दिनुभएको छ।
दिनुभएको छ,
ओके। भनेपछि एक किसिमले तपाईँले यताबाट पाउने पैसा चाहिँ न्याय चाहिँ
न्याय पाएँ।
पायो।
पाउनुभयो, तर जुन तपाईँले उता टर्चर भोग्नु भएको छ त्यो
हजुर
ओ
होइन, त्यो चाहिँ तपाईँले जिन्दगीमा बिर्सिनु पनि हुन्न पनि होला।
हजुर। त्यो त कहिले बिर्सिँदैन त्यो क्षण त।
जानुहुन्छ फेरि विदेश?
अब खै के गर्ने, नेपालमा बसेर नि के गर्ने, कहीँ छैन के गर्ने खै
त्यो कुरा मेन पावरलाई चाहिँ भन्नुभयो कि भएन, हाम्रो यसरी स्यालेरी पनि दिएन होइन?
भने मैले सबै भनेको उहाँहरूलाई।
अनि त्यो भन्दा के भन्नुभयो त उहाँले?
उहाँहरूले भन्दा के त्यस्तो केही भन्नु भएन।
होइन त्यो
के भने अरे, कोही कोही बेला नराम्रो क्लाइन्ट पनि भेटिन्छ भनेर चाहिँ एक्सेप्ट गर्नुभयो अरे, राइट?
हजुर हजुर, त्यस्तो भन्नुभयो।
अनि त्यो पैसा स्यालेरीहरू दिने ओर्ने केही पनि कुरा भएन, तपाईँले माग्नु पनि भएन?
त्यो कुरा माग्नु त अब माग्नु त खोजेको होइन, माग्नेको, तर त्यो एजेन्सीले म सक्दिनँ भन्यो।
ओके। अब जस्तो उहाँको पीडाहरू सुन्दाखेरि यति दर्दनाक लाग्छ, जहाँ चाहिँ मान्छेलाई मान्छे जस्तो होइन कि एउटा पशुभन्दा नि अलि तल्लो तरिकाले व्यवहार गरिन्छ होइन, पशुको पनि बरु माया हुन्छ, कति प्रोटेक्ट गरेर राखेको हुन्छ आफूले घरमा राखेको पशुलाई होइन।
हो।
त्यो खालको दानवीय व्यवहार हुँदाखेरि पनि नेपालबाट चेलीबेटीहरू त्यस्तै किसिमको एक किसिमको बेचबिखन नै भनौँ न यो होइन, त्यसमा परिरहेका छन् होइन। यसलाई रोकथाम गर्नको लागि चाहिँ के गर्नु पर्ला?
यसलाई रोकथाम गर्नको लागि नेपाल सरकारले आफ्नो हरेक तह तब्कामा अवेरनेस प्रोग्राम हुनु पर्यो। जब एउटा चेलीले पासपोर्ट बनाउँछ उसको गाउँबाट, त्यहाँनिर काउन्सिलिङ सेसन हुनुपर्छ उसलाई कि पासपोर्टमा त बनायो, सी is definitely विदेश जानुको लागि बनाएको छ, तर कुनमा जाँदैछौ उसलाई गाइडलाइन चाहिँ ओरिएन्टेसन, पासपोर्ट हातमा दिनुभन्दा अगाडि उसलाई ओरिएन्टेसन दिनुपर्छ। तर हाम्रो नेपाल सरकारमा के छ, वैदेशिक रोजगारमा जानुभन्दा अगाडि, श्रम गर्नुभन्दा अगाडि त्यो ओरिएन्टेसन गराउँछ लास्ट मोमेन्टमा। त्यो पनि अब उहाँलाई सोध्यो भने, मैले सोधेँ फर्स्ट अफ अल तिमीलाई विदेशमा गएर तिमीलाई कानुनहरू थाहा थिएन? थाहा थिएन। अन्त मैले भने तिमीले ओरिएन्टेसन क्लास गरेन भन्दा गरेन अरे। एजेन्टले के भनेर भन ओरिएन्टेसन क्लासको बदले? सुन्नु,
त्यो के भन्नु भने त्यो अब सेटिङ मिलाउँदा हुन्छ भनेर भन्नु।
अब यो कारण म के यो मेसेज म चेलीबेटीहरूलाई के दिन चाहन्छु टेलिभिजनबाट यो कि वैदेशिक रोजगारमा जानुभन्दा अगाडि चेलीबेटीले पहिला वैदेशिक रोजगार कानुन चाहिँ बुझ्नु पर्यो, उसको आफ्नो हक अधिकार के हो, उसको जिम्मेवारी के हो त्यो बुझ्नु पर्यो,
त्यो त जाने मान्छे पनि अलिकति त्यसमा चाहिँ चनाखो हुनुपर्छ होला नि होइन?
चनाखो हुनुपर्छ। तर फेरि एउटा भनौँ, जस्तो बाध्यता र मजबुरीमा भएको मान्छेले त्यो सोच्ने हो कसरी सक्छ? त्यो सरकारको जिम्मेवारी भन्छु म, र पठाउने म्यान पावरको जिम्मेवारी, र त्यो एजेन्ट जसले उसलाई गाउँबाट समातेर ल्याउँछ उसको जिम्मेवारी। हामी सबैले आफ्नो जिम्मेवारी बोध गरेको भए चेलीले यस्तो बिजोग हुन्थेन। र यसमा सबभन्दा ठुलो रेस्पोन्सिबिलिटी म नेपाल सरकारकै भन्छु, किनभने एम्बेसी त छ नि, कुवेतमा छैन एम्बेसी? किन छैन? तिमीले एम्बेसीमा फोन गरेन आफ्नो गुनासोबारे?
मलाई थाहा थिएन एम्बेसीको बारेमा।
Because ओरिएन्टेसनै त गरेको छैन उनीहरूले।
हजुर।
भनेपछि सानो चिजहरू नजान्दाखेरि पनि त्यहाँनिर धेरै ठुलो समस्यामा परिने रहेछ होइन?
यस,
अब हामी लगभग अन्तिममा छौँ, अर्को बसाइमा अरू बाँकी कुराकानीहरू गर्नेछौँ होइन? के भन्न चाहनुहुन्छ तपाईँ जो चाहिँ कामदारको रूपमा बाहिर जाँदै हुनुहुन्छ, दुःख पाइराख्नु भयो होला, कतिले कतिले गएर पछि पाउनु होला, उहाँहरूलाई सतर्क हुनको लागि पनि तपाईँको एडभाइस के छ?
ल आज म एउटा मेसेज के दिन चाहन्छु भने, स्पेसली यो जो आज चेली बिजोग हरायो, उसको त ऊ त I think आज रुइरहेछ त रुनु पर्दैन है, उसको त हिजोदेखि उसको आँसुको जरुरी छैन, किन उसले न्याय पाइसक्नु, 100% न्याय, फेरि थोरै पनि होइन, 50% पनि 100% न्याय पाइसक्नु भएको छ। सो उसको त एउटा सक्सेस स्टोरी भयो, तर उहाँ जस्तो हजारौँ छ। हिजो मलाई भेट्नुभन्दा अगाडि उहाँलाई पनि थाहा थिएन कि उहाँले पैसा आफ्नो पाउँछ भनेर, राइट र रङ?
या राइट।
उहाँलाई थाहा पनि थिएन हामीले पाउँदैन, हामीलाई त एजेन्टले थर्काइरहेछ भनेर भनिरहेको हो
थर्का एजेन्टले भनेको थियो तँसँग केही प्रमाण छैन, तँ रिसाए केही हुँदैन, तँ रिसायो भने तँलाई घाटा हुन्छ, त्यही भिसामा ए त्यही अब पैसामा म भिजा पठाइदिन्छु अर्को भन्थ्यो।
छैन।
तर मलाई त्यसको विश्वास लागेन, किनभने मलाई त्यो विश्वास गर्ने लायकको मान्छे छैन, लागेन। त्यही भएर म त्यसकोमा जाँदै जान्न मैले भनेर उहाँले गर्दाखेरि मैले त्यो पैसा अहिले रिटर्न पाएको छु।
त म सबलाई के भन्न चाहन्छु भने चेलीबेटीलाई सबभन्दा इम्पोर्टेन्ट विदेश जानुभन्दा अगाडि आफ्नो डकुमेन्ट चाहिँ राम्ररी हेर्नु। एटलिस्ट अब विदेश जाने भइसकेपछि डकुमेन्ट हेर्नु। उहाँले कसैले डकुमेन्ट पनि हेर्दैन छ, टोटल्ली अन्धविश्वासमा जाँदैछ, केही हेर्दैन। र उनीहरूलाई डकुमेन्ट, तिम्रो डकुमेन्ट तिमीलाई कति कहिले दिएको थियो? विदेश जानुभन्दा अगाडि दिएको कि पहिल्यैदेखि तिम्रो डकुमेन्ट थियो तिम्रो?
नै विदेश हिँड्ने फ्लाइटको ठ्याक टाइममा दिएको थियो।
कहाँनिर दियो डकुमेन्ट?
त्यो नै यता त्रिभुवन एयरपोर्टमै दिएको, ल्याइदिएको।
अफिसमै दिएको कि कहाँ? ओ सी,
हामी अफिस गएको थियौँ अनि भरे ल्याइदिन्छु अहिले जाऊ भनेर त्यहाँ ल्याएर दिएको थियो।
यो एउटा मेसेज म सबलाई भन्न चाहन्छु कि वैदेशिक रोजगारमा जाने मान्छेले जब तिम्रो डकुमेन्ट एयरपोर्टमा ह्यान्डओभर हुन्छ त्यहाँनिर शङ्का गर, तिमी त्यो फ्लाइटै नचढ। तिमीलाई जब डकुमेन्ट कम्पनी अफिसमा दिन्छ, सबै बुझाएर दिन्छ, त्यो मात्रै तिम्रो लागि ग्यारेन्टी हो, अरू you don't take guarantee. त्यसमा चाहिँ त्यो चाहिँ शङ्का गर्ने ठाउँ हो। आज उहाँले भने त एयरपोर्टबाट लिनुभयो, अब मलाई यो कुरा चाहिँ थाहा पनि थिएन, एयरपोर्टमा दियो भन्थ्यो।
ओके, अब तपाईँ एउटा भोगेर आइसकिसक्नु भएको छ, अरू कतिजना जाँदै हुनुहुन्छ होला, तपाईँ जस्तै दुःख पाएको अझै कतिजना चेलीहरू पनि हुनुहुन्छ होला होइन?
यो मेसेज
सो के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
म चाहिँ के भन्न चाहन्छु भने जाँदाखेरि अब आफ्नो कस्तो ठाउँमा जाने, के जाने, कुन मेन पावरबाट जाँदैछु होइन, आफ्नो पैसा कहाँ कहाँ लाग्दैछ, कति खर्च तिरेर जाने, त्यो सबै उसलाई थाहा हुनु पर्यो होइन। अब म त थाहा भएन, अब जति पैसा माग्यो, किनभने मलाई छिटो जानु थियो, छिटो पैसा कमाउनु थियो होइन।
हो, त्यो त प्रब्लम।
त्यही भएर मैले जति भन्नु पैसा त्यति नै दिएर गएको, यति नै लाग्छ भन, मैले त्यति नै दिएँ। अब अरू जानुहुने कोही चेलीबेटी अब म जस्तै दुःख पाएर बाध्यताले जानु भनेर चाहिँ के भन्नु चाहन्छु भने अब सबै बुझेर राम्रोसँगले होइन, बुझ्ने जान्ने मान्छेलाई सोधपुछ गरेर मात्रै जाने। अब त्यो वैदेशिक रोजगार सम्बन्धी केही कानुनहरू आफूले पनि दिमागमा राखेर पढेर जाने होइन, त्यही भन्न चाहन्छु।
Yes,
हुन्छ, हस्, हजुरहरूको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
thank you so much.